नमस्कार, हामी सबैलाई नै थाहा छ, कुनै पनि व्यक्ति उप कुनै कसुरको अभियोग लाग्यो भने उक्त व्यक्तिलाई हामीले अभियुक्त भनेर चिन्छौँ कानुनी भाषामा। र उक्त व्यक्ति उप लागेको अभियोग चाहिँ अदालतबाट ठहर भयो या उक्त व्यक्तिले कसुर गरेको भनेर चाहिँ अदालतबाट ठहर भयो भने उक्त व्यक्तिलाई चाहिँ कानुनी भाषामा कसुरदार भनिन्छ। तर बालबालिकाको हकमा भने बालबालिकालाई अभियुक्त पनि भन्न पाइँदैन र कसुरदार पनि भन्न पाइँदैन। कुनै पनि बालबालिकाले कुनै कसुर गरेको आरोप लाग्यो भने वा कुनै पनि बालबालिकाले चाहिँ कसुर गरेको हो भनेर अदालतबाट ठहर भयो भने चाहिँ उक्त बालबालिकालाई चाहिँ हामीले नेपालको कानुनअनुसार कानुनको विवादमा परेको बालबालिका भनेर चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। नेपालको कानुनमा चाहिँ सो व्यवस्था रहेको छ, यानि कि कसुरको आरोप लागे पनि कानुनको विवादमा परेको बालक बालबालिका र कसुर प्रमाणित भए पनि उक्त बालबालिकालाई चाहिँ हामीले कानुनको विवादमा परेको बालबालिका भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। कानुनी भाषामा चाहिँ उक्त।